प्रश्न नम्बर 1 मा रहेको छ, विश्वमा विकसित भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 16, 28, 18, 44वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वमा विकसित भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 16वटा भनेर बुझ्नु पर्यो है त। कति रहेको छ त? 16वटा भनेर बुझ्नु होला। त्यसै गरी यसमा चाहिँ अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ विकास उन्मुख भूपरिवेष्टित राष्ट्रको सङ्ख्या भनेको चाहिँ कति त? 28वटा भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ के त? विकास उन्मुख है त। विकास के त? विकास उन्मुख के त? विकास उन्मुख के त? भूपरिवेष्टित राष्ट्रको सङ्ख्या भनेको चाहिँ कति? 28वटा भनेर बुझ्नु पर्यो। विकसित भन्यो भने चाहिँ कति त? 16वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ तपाईँले यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ योभन्दा पहिला चाहिँ तपाईँको सबैभन्दा धेरै भूपरिवेष्टित राष्ट्र भएको महादेश भनेको चाहिँ युरोप महादेश थियो। युरोप महादेश थियो, जसमा चाहिँ तपाईँको चाहिँ 18वटा थिए। तर अहिले चाहिँ के त तपाईँको चाहिँ 4वटा चाहिँ घटेर कतिवटा भएको छ त? कति भन्दाखेरि चाहिँ 14वटा है त। अहिले चाहिँ तपाईँको चाहिँ युरोप महादेशमा चाहिँ कतिवटा भूपरिवेष्टित राष्ट्र रहेका छन् त? कति भन्दाखेरि चाहिँ 14वटा भनेर चाहिँ बुझ्नु होला है त। यो कुरामा चाहिँ अपडेट हुनु पऱ्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हाल विश्वमा चाहिँ के त कतिवटा भूपरिवेष्टित राष्ट्र रहेका छन् त? कति भन्दाखेरि चाहिँ 44वटा है त। विश्वमा चाहिँ कतिवटा त? कतिवटा भन्दाखेरि चाहिँ जम्मा कतिवटा? 44वटा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पऱ्यो। पहिला भनेको चाहिँ तपाईँको चाहिँ 48वटा थियो है त। अहिले चाहिँ घटेर चाहिँ कतिवटा तपाईँको चाहिँ 44वटा चाहिँ पुगेका छन् भनेर चाहिँ बुझ्नु पऱ्यो यसरी। ल, प्रश्न नम्बर 2 मा रहेको छ, जनसङ्ख्याको आधारमा विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् इथियोपिया, भ्याटिकन सिटी, कजाकस्तान, सान मारिनो गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जनसङ्ख्याको आधारमा विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ युरोप महादेशमा रहेको कुन हो त? भ्याटिकन सिटी है त। युरोप महादेशमा रहेको कुन हो त? भ्याटिकन सिटी भनेको चाहिँ जनसङ्ख्याको आधारमा के त विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भनेर बुझ्नु पर्यो। त्यसै गरी जनसङ्ख्याको आधारमा ठुलो भनेर सोध्यो भने चाहिँ के भन्ने त? इथियोपिया भन्ने बुझ्नु होला। यो भनेको चाहिँ अफ्रिकामा रहेको छ। कहाँ रहेको छ त? अफ्रिकामा रहेको छ है त। यो भनेको चाहिँ के रहेछ त? ठुलो, जनसङ्ख्यामा ठुलो भनेको चाहिँ इथियोपिया र सानो भनेको चाहिँ भ्याटिकन सिटी युरोपमा रहेको है त। यसरी चाहिँ यो जनसङ्ख्याको आधारमा बुझ्नु पर्यो। त्यसै गरी क्षेत्रफलको आधारमा चाहिँ ठुलो भन्यो भने चाहिँ कुन त फेरि? कजाकस्तान है त। यो तपाईँको चाहिँ एसियामा रहेको छ, एसिया महादेशमा रहेको छ, एसिया महादेशमा रहेको छ। क्षेत्रफलको आधारमा ठुलो भनेको कुन त? ठुलो भनेको चाहिँ कुन त? कजाकस्तान भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी सानो भनेको चाहिँ कुन त फेरि? सानो भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सानो भनेको चाहिँ त्यही भ्याटिकन सिटी है त। सानो भनेको चाहिँ भ्याटिकन सिटी, भ्याटिकन के त सिटी भनेर बुझ्नु पर्यो। यो चाहिँ कहाँ रहेको छ त? युरोपमा रहेको छ है त। क्षेत्रफलको आधारमा चाहिँ तपाईँको चाहिँ सानो भनेको चाहिँ त्यही रहेछ है त। जनसङ्ख्या र क्षेत्रफलको आधारमा चाहिँ सानो भनेको चाहिँ भ्याटिकन सिटी रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो सान मारिनो भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ विश्वको सबैभन्दा पुरानो देश है त। यो भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ विश्वको सबैभन्दा के त पुरानो देश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? सान मारिनो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा कस्तो हुने व्यवस्था छ त? अप्सनमा रहेका छन् निशुल्क, अनिवार्य र निशुल्क, कानुन बमोजिम निशुल्क, ए र बी दुवै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा चाहिँ कस्तो हुने चाहिँ व्यवस्था छ त? कस्तो भन्दाखेरि चाहिँ अनिवार्य र निशुल्क भनेर चाहिँ बुझ्नु पर्यो है त। आधारभूत तहसम्मको शिक्षा चाहिँ कस्तो हुने व्यवस्था छ त? कस्तो भन्दाखेरि चाहिँ अनिवार्य र निशुल्क भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ प्रत्येक नागरिकलाई चाहिँ के त? प्रत्येक नागरिकलाई चाहिँ के त माध्यमिक तहसम्मको शिक्षा चाहिँ कस्तो हुने व्यवस्था छ त? कस्तो भन्दाखेरि चाहिँ निशुल्क भनेर चाहिँ बुझ्नु पर्यो है त। माध्यमिक तहसम्मको शिक्षा भनेर सोध्यो भने चाहिँ निशुल्क भनेर बुझ्नु पर्यो। त्यसै गरी आधारभूत तहसम्मको शिक्षा भनेर सोध्यो भने चाहिँ के त अनिवार्य र निशुल्क भनेर चाहिँ बुझ्नु पर्यो। यो दुईवटा कुरा चाहिँ झुक्किनु भएन है त। यो पनि इक्जाममा चाहिँ धेरै पटक सोधेको छ। त्यसै गरी अर्को चाहिँ के बुझ्नु भन्दाखेरि अपाङ्गत भएका र आर्थिक रूपले के त विपन्न नागरिकलाई के त उच्च शिक्षा चाहिँ के त कस्तो हुने व्यवस्था छ त? कस्तो भन्दाखेरि चाहिँ कानुन बमोजिम चाहिँ निशुल्क है त। यो भनेको चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ अपाङ्गत भएका र आर्थिक रूपले के त विपन्न नागरिकलाई के त उच्च शिक्षा, उच्च के त शिक्षा चाहिँ के त कस्तो हुने व्यवस्था छ त? कस्तो भन्दाखेरि चाहिँ कानुन बमोजिम के त निशुल्क भनेर चाहिँ बुझ्नु पऱ्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? प्रत्येक नागरिकलाई चाहिँ के त आधारभूत तहसम्मको शिक्षा चाहिँ कस्तो हुने व्यवस्था छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी अनिवार्य र निशुल्क is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ मृत्यु संस्कारमा 108 बत्ती बाल्ने जाति चाहिँ कुन हो त? अप्सनमा रहेका छन् तामाङ, थामी, थारू, सत्तार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मृत्यु संस्कारमा 108 बत्ती बाल्ने जाति भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तामाङ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। मृत्यु संस्कारमा 108 बत्ती बाल्ने जाति भनेको चाहिँ कुन रहेछ त? तामाङ भनेर बुझ्नु होला। त्यसै गरी यो थामी भनेको चाहिँ के त? यो भनेको चाहिँ मर्नेको नाममा के त चौतारो बनाउने जाति है त। मर्नेको नाममा के त चौतारो बनाउने जाति, चौतारा बनाउने जाति भनेको चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ थामी भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी थारू भनेको चाहिँ पुरुषलाई घोप्टो, पुरुषलाई के त घोप्टो र त्यसै गरी महिलालाई चाहिँ के त उत्तानो, महिलालाई के त उत्तानो पारी गाड्ने जाति भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ थारू भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी सत्तार भनेको चाहिँ के रहेछ त? सत्तार भनेको चाहिँ तपाईँको चाहिँ मानिसको नङ र केश है त। मानिसको नङ र के त, नङ र के त केश अस्तुको रूपमा, केश के त अस्तुको रूपमा चाहिँ के त सेलाउने जाति भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ सतार भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीले के सोधेको छ? मृत्यु संस्कारमा 108 बत्ती बाल्ने जाति चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Tamang is the correct answer है त। प्रश्न नम्बर 5 मा रहेको छ सङ्गीत शिरोमणि भन्नाले कसलाई बुझिन्छ त? अप्सनमा रहेका छन् यज्ञराज शर्मा, बाबुराम आचार्य, शम्भुप्रसाद ढुङ्गेल, त्यसै गरी लेखनाथ पौडेल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सङ्गीत शिरोमणि भन्नाले चाहिँ कसलाई बुझिन्छ त? कसलाई भन्दाखेरि चाहिँ यज्ञराज शर्मालाई चाहिँ बुझिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। सङ्गीत शिरोमणिको उपनामले चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ यज्ञराज शर्मा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ इतिहास शिरोमणि है त। इतिहास शिरोमणि, इतिहास के त शिरोमणि भन्नाले चाहिँ कसलाई बुझिन्छ त अथवा कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ बाबुराम आचार्यलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। बाबुराम के त आचार्यलाई है त। के त इतिहास शिरोमणिको उपनामले है त। त्यसै गरी शम्भुप्रसाद ढुङ्गेललाई भनेको चाहिँ के त? यिनलाई भनेको चाहिँ आँसु कवि है त। आँसु कवि भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ शम्भुप्रसाद ढुङ्गेल भनेर बुझ्नु पर्यो। त्यसै गरी लेखनाथ पौडेललाई भनेको चाहिँ कवि शिरोमणि है त। कवि के त शिरोमणि भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ लेखनाथ। प्रश्न नम्बर 6 मा रहेको छ क्षयरोग विरुद्ध दिइने खोपलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् ओपिभी, बिसिजी, पिसिभी, एमआर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। क्षयरोग विरुद्ध दिइने खोपलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ बिसिजी भनिन्छ है त। क्षयरोग विरुद्ध दिइने खोपलाई चाहिँ के भनिन्छ त? बिसिजी भनेर बुझ्नु पर्यो। त्यसै गरी यो ओपिभी भनेको चाहिँ के त? पोलियो विरुद्ध है त। पोलियो विरुद्ध दिइने खोपलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ ओपिभी भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ निमोनिया रोग विरुद्ध दिइने खोपलाई चाहिँ के भन्छ त? पिसिभी भन्छ है त। निमोनिया के त रोग विरुद्ध दिइने खोपलाई चाहिँ के भन्छ त? पिसिभी भन्छ। त्यसै गरी एमआर भनेको चाहिँ के त? यो भनेको चाहिँ दादुरा र के त रुबेला है त। रुबेला विरुद्ध के त दिइने खोपलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ एमआर भनेर चाहिँ बुझ्नु पर्यो। अहिले चाहिँ के सोधेको छ यहाँ? क्षयरोग विरुद्ध भनेर, क्षयरोग विरुद्ध चाहिँ दिइने खोपलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B BCG the correct answer है त। प्रश्न नम्बर 7 मा रहेको छ पेरिस सम्झौता अनुमोदन गर्ने सार्कको पहिलो मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भारत, नेपाल, माल्दिभ्स, अमेरिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पेरिस सम्झौता अनुमोदन गर्ने सार्कको पहिलो मुलुक भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ माल्दिभ्स छ है त। माल्दिभ्स हो। पेरिस सम्झौता अनुमोदन गर्ने सार्कको पहिलो मुलुक भनेको कुन त? माल्दिभ्स भनेर बुझ्नु पर्यो। दोस्रो भनेको चाहिँ भारत हो। त्यसै गरी तेस्रो भनेको चाहिँ नेपाल हो भनेर बुझ्नु पर्यो त। तेस्रो भनेको चाहिँ कुन त? नेपाल हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ चिया उत्पादनका लागि चाहिँ प्रसिद्ध जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् इलाम, गुल्मी, सल्यान, अछाम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चिया उत्पादनका लागि चाहिँ प्रसिद्ध जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ इलाम हो। त्यसै गरी यो गुल्मी भनेको चाहिँ कफीका लागि है त। कफीका लागि चाहिँ के त प्रसिद्ध जिल्ला भनेको कुन त? गुल्मी भनेर बुझ्नु पर्यो। त्यसै गरी यो सल्यान भनेको चाहिँ के त? अदुवाका लागि है त। अदुवाका लागि चाहिँ प्रसिद्ध जिल्ला भनेको कुन त? सल्यान भनेर बुझ्नु पर्यो। त्यसै गरी अछाम भनेको चाहिँ सानो दुधालु गाई है त। सानो के त दुधालु गाईको लागि चाहिँ प्रसिद्ध जिल्ला भनेको चाहिँ कुन हो त? अछाम भनेर चाहिँ बुझ्नु पर्यो।
त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ सेनिटरी एन्ड फाइटोसेनिटरी केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् अलैँची, खाद्य सुरक्षा, औद्योगिक नीति, त्यसै गरी वैदेशिक लगानी संरक्षण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छन् त सेनिटरी एन्ड के त फाइटोसेनिटरी चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ खाद्य सुरक्षासँग चाहिँ सम्बन्धित छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। सेनिटरी एन्ड के त फाइटोसेनिटरी चाहिँ फाइटो के त सेनिटरी चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ खाद्य सुरक्षासँग चाहिँ सम्बन्धित छ भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यो अलैँची भनेको चाहिँ डम्बर साई है त। डम्बर साई चाहिँ केसँग चाहिँ सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ के भन्ने त अलैँचीसँग चाहिँ सम्बन्धित छ भनेर बुझ्नु होला। त्यसै गरी औद्योगिक नीति भनेको चाहिँ के त? यो भनेको चाहिँ no work, no work no pay है त। नो वर्क के त नो पे चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ औद्योगिक नीतिसँग चाहिँ सम्बन्धित छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी वैदेशिक लगानी संरक्षण सङ्घ भनेको चाहिँ के त? बिप्पा सम्झौता है त। बिप्पा सम्झौता चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? वैदेशिक लगानी संरक्षणसँग चाहिँ सम्बन्धित रहेको छ भने चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ दशौं औद्योगिक गणना 2069 का अनुसार सबैभन्दा बढी उद्योगहरू भएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् रूपन्देही, बारा, काभ्रे, कान्तिपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छन् त दशौं औद्योगिक गणना 2069 का अनुसार सबैभन्दा बढी उद्योगहरू भएको जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ रूपन्देही भनेर चाहिँ बुझ्नु पर्यो है त। कतिवटा रहेका छन् त? 320वटा है त। टोटल कतिवटा त? 320वटा। 300 कति 20वटा भनेको तपाईँको चाहिँ के रहेका छन् त? उद्योगहरू चाहिँ रहेका छन् बुझ्नु होला। त्यसै गरी उद्योग रहेका जिल्ला चाहिँ कति छन् भनेर सोध्यो भने चाहिँ कति भन्ने त? 64 है त। 64वटा है त। 64वटा भनेको चाहिँ तपाईँको के रहेछ त? उद्योग रहेका जिल्ला भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ विशेष आर्थिक क्षेत्र अथवा यसलाई स्पेसल इकोनोमिक जोन भन्छ है त। विशेष आर्थिक क्षेत्र, विशेष के त आर्थिक क्षेत्र भएका जिल्ला भनेका चाहिँ कतिवटा छन् त? टोटल कति? 5वटा छन् है त। विशेष आर्थिक क्षेत्र भएका जिल्ला कतिवटा त? 5वटा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी पहिलो विशेष आर्थिक क्षेत्र कुन जिल्लामा चाहिँ सञ्चालनमा छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? रूपन्देहीमा भनेर चाहिँ बुझ्नु होला है त। रूपन्देहीमा है त। के रहेछ त? पहिलो विशेष आर्थिक क्षेत्र चाहिँ कुन जिल्लामा सञ्चालनमा छ त? कुन भन्दाखेरि चाहिँ रूपन्देही भनेर बुझ्नु पर्यो। अनि विशेष आर्थिक क्षेत्र भनेका चाहिँ कतिवटा छन् त? टोटल कति? 5वटा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पर्यो है त। ल,